जुन चाहिने नचाहिने चाहिने हल्लाहरू फिजाइएका छन्, मन्त्री पदमा कुर्सीमा टाँसिरहनको लागि कहिले बालुवाटार कहिले खुमलटार चाहिने धाइरहे मन्त्रीहरू भनेर पनि हामीलाई आक्षेप आएको छ। खालि हामी मन्त्रीहरूको भनाइ के हो भन्दा यो लोकतान्त्रिक पद्धतिमा हामीले बजेट पेश गरिसकेपछि बजेटको चाहिने माननीयहरूले सोध्ने प्रश्नको उत्तर पनि हामीले दिन पाऊँ भन्ने मात्रै हाम्रो कुरा हो। यहाँ त लौ चाहिने टाँसिनलाई पार्टी छोड्छ अरे, यो चाहिने एकदम चाहिने मन्त्री छोड्नै ला छैन अरे, प्रधानमन्त्रीलाई प्रेस अरे, यो केही होइन। पत्रकार साथीहरूलाई विशेष गरी यो मैले भन्नै जरुरी भयो, किन भन्दा तपाईँहरूलाई थाहा छ, त्यसमा पनि मेरो व्यक्तिगत रूपमा तपाईँहरूलाई थाहा छ। अहिले हेर्नुहोस्, मन्त्री चढ्नेभन्दा ठुलो गाडी चढेर म आएको छु, किन भन्दा मलाई यो मन्त्री पदमा टाँसिरहनु, मन्त्री भएर पैसा कमाउनु या त्यस्तो मेरो केही लोभ लालच छैन। खालि भन्न खोजेको के हो भन्दा हिजो जति चाहिने भनौँ गौरवका साथ राष्ट्रिय सभाको रोस्टममा बसेर हामी मन्त्रालयले सिङ्गो सचिवज्यू लगायत भनौँ सहसचिवज्यूहरू चाहिने महानिर्देशकज्यूहरू तपाईँ हामी सबै बसेर 8 महिना 21 दिन गरेका कामहरू सगौरव चाहिने भन्न पाइयो। यही हो सबभन्दा ठुलो कुरो। म यस्तो व्यक्ति हुँ कि मैले यो काम गरेँ भनेर म आफूले आफूलाई नम्बर दिने व्यक्ति होइन। यो नम्बर चाहिने जनताले दिनुपर्छ र तपाईँहरू सबैले दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो नम्बर दिँदै हिँड्न पनि म त्यति रुचाउन्न। हिजो मलाई म राष्ट्रिय सभाबाट निस्कँदै गर्दा मन्त्रीज्यूले नि पत्रकार सम्मेलन गर्ने होला, राजीनामा दिने होला भनेर सोध्नु भएको थियो, तपाईँहरूले पनि हेर्नु भएको थियो। किन भन्दाखेरि यो पत्रकार सम्मेलन गर्नुपर्ने, राजीनामा दिनुपर्ने त्यस्तो अपराध किसान श्रेष्ठले गरेका छैन।